इस्कुसको बोट। वाइन बनाउने अङ्गुर द्रोवेन। यो वरिपरि छ, यो मुनि पनि यसरी देखिन्छ। अङ्गुरको बोट यहाँ छ, मकै, रोज बेजिल, फर्सी पम्पुन। यी फलाको चिन्डोको बोट हो यो, 5 वर्ष अगाडि। स्पेसल यो चराको गुँड बनाएको मैले, अर्को पनि बनाएको छु, यहाँ छ। यसलाई पेर भन्छ नेपालीमा, हाडे नस्पाती, पल। यो कालो मुला हो, लगभग यो 2 किलोको हुन्छ फेदमा। अहिले पाकिसकेको छ, यो बिउ भइसक्यो। हाम्रो यसरी बेलुका गेट लाग्छ, 9 बजे बन्द हुन्छ। अब बन्द भयो, गाडीहरू यहाँ राख्न पाइँदैन, यो पार्किङ गर्ने गार्डनको छेउमा। यहाँ अर्को पनि छ एप्पल, यहाँ लटरम्मै फलेको छ, सानो बिरुवा छ तर लटरम्मै फलेको छ। यो पोन्ने बारा फिग भन्छ यसलाई इङ्ग्लिसमा। अनि यो पुरै अङ्गुरको बोट दुई खाले छ, एउटा ब्राउन खालको, एउटा सेतो खालको, एउटा चाहिँ कालो वाइन बनाउने। यो चाहिँ नेपालको हिउँदे सिमी हो, यो सबै माथि लाग्छ, थाङ्रा दिएको हो। ढिँडे खोर्सानी बारीमा गजबले फल्छ। यसरी रोप्ने। यो चाहिँ ठाडो खोर्सानी सेतो हुन्छ, पाकेपछि फेरि रातो हुन्छ। मकै, यो सुइको मकै भन्छ, गुलियो हुन्छ। लट्टे लटरम्मै छ यहाँनिर। यो लौकाको बोट हो। यो नेपाली काँक्रो, सेती काँक्री, इन्चीको बोट बिउ। अनि कति सप्रेको हो नि। यता हेर र।
लट्टे।
यो कहाँको लट्टे हो यो?
नेपालको नि, नेपालको बिउ यहाँ छरेको कस्तो राम्रो उम्रो छरेको कहाँ गयो छैन।
यो इस्कुसको बोट हो, यसपालि इस्कुस पनि लगाएको, यहाँ माथि टपमा पुगिसकेको छ। यो घिरौलाको बोट हो, यसपालि यहाँ रोपेको, कतिको फल्ने हो। अहिले ठ्याक्कै 9 बज्यो बेल्जियमको टाइम, तर घाम अस्ताउने भनेको चाहिँ 11 बजे मात्रै हो। दायाँमा यसरी लाग्छ बोट बिरुवा। यो पनि इस्कुसै हो, नेपालदेखि ल्याएको यसपाल इस्कुस। चुचे करेला, तिते करेला, लौका, लौकाको बोट माथि चढेर गयो, यता पनि लौकाको बोट माथि गरेर गयो। अनि चुचे करेलाले माथिमा टपमा पुगिसकेको छ। फर्सी पम्पुन, यसलाई चुत्रो भन्छ। यो चाहिँ बैगुन हो, एकदम लामो खालको बैगुन हो। यो बाटो हो, सफा गरेको छैन, मैलो छ, कामले नभ्याएर। फेरि अर्कोपट्टि यो द्रोइबेन अङ्गुरको बोट खिचेको, अङ्गुरको बोट यो फलेपछि अति राम्रो हुन्छ, मिठो पनि यति मिठो हुन्छ। गर्यो भने यहाँ चाहिँ हुन्छ है। यो घङ्गारोको बोट, यो फुल्छ र चरालाई फलेको खानुहुन्छ भनेर रोपेको स्पेसल। यो ग्रिन हाउसमा सबै बोट बिरुवा ल्याएको रोपेर सक्यो, अब बाँकी अलिअलि छ। तिते करेलाको बोट चाहिँ 4 झाङ रोपेको छ। यो पप्रिकाको बोट हो, टमाटो हो यो, एकदम राम्रो चेरी टमाटो भन्छ यसलाई। यार्ड पनि राखेको छ। खोर्सानी यो धेरै भयो यसपाल, एकदम पिरो र ठाडे खोर्सानी भन्छ यसलाई, तर सेतो हुन्छ। रातो पप्रिका। यो चाहिँ निभा रोपेको, पछि यसको थाङ्ग्रो अति राम्रो हुन्छ। किन्दा 4वटालाई नै 5 युरो 6 युरो पर्छ, त्यसैले यहाँ रोपेको छु। 2 मिटर 3 मिटरको हुन्छ। यो गेट बनाएको छु यहाँ याक्सा घरमा पस्नको लागि। यहाँ हेरौँ त बस्ने घर यस्तो छ। यहाँ गर्मी हुँदैन, जतिकै घाम लागे पनि शीतल हुन्छ। चट्टै चाबी लागेछ। लसुन यसमा राम्रै भयो। चाहिने चाहिँ फर्सीको मुन्टा घरमा लानु आँटेको, लट्टेको साग पनि तयारी भयो घरमा लानको लागि। यहाँ फुल चाहिँ बारीमा छरेकोलाई यहाँ पोटमा राखेको र यसरी राखेपछि यस्तो राम्रो फुल्छ। यसरी पानी चाहिँ यहाँ जम्मा गरिन्छ।